बबाल बबाल बबाल। मारी भयो महादर।
Hi, like, share, subscribe सब है।
ल मेरो भाइले यत्रो भन्छ हान्नै पर्ने हुन्छ यहाँ। त्यहीँ फाल्ला सक्यो त्यो, त्यहीँ हो त्यो अड्क्यो।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई, welcome back to my channel. म चाहिँ भर्खर उठाएको, उठेर कफी खाँदैछु। अब आज त के भन्दाखेरि हाम्रो राइड डे। मैले अस्तिबाट भनेको थिएँ नि हामी स्याटरडे राइड जान्छौँ भनेर केटाहरू। सो त्यो राइड डे आजै हो। केटाहरू कतिजना, 4 5 7 8 जना हुन्छ होला, हेरौँ होइन। हामी जान चाहिँ उता आज खिसपाङ भेडा फार्म भन्ने ठाउँ अरे नुवाकोट। अब एकछिन 8 बजे भेट्ने भने केटाहरू। अब 8 बजे भने 8 बजे त के भेट्ला, 7 बजे अहिले। म चाहिँ रेडी हुन्छु भनौँ न, उठिसकेँ, उठेर फ्रेस भएपछि। तर आजको राइड चाहिँ बबाल हुन्छ होला मेरो विचारमा। बाटो लामो रहेछ, कति 7-8 किलोमिटर छ यहाँबाट होइन, जानु मात्र आउन 7-8 किलोमिटर। त्यही भएर अलिक बिहानै जान लाग्यो हामी चाहिँ। घरमा यसो नास्ता सास्ता गर्ने, ब्रेकफास्ट, अनि बाटोमा गएर यसो खानासाना खानु परिहाल्छ। त्यो भएर यताउति गर्दा टाइम वेस्ट हुन्छ। त्यही भएर अलिक चाँडै जाने भनेर अब 8 बजे नै हिँड्ने कुरो बनाऊ। अब केटाहरू कति बेला आइपुग्छ भन्ने कुरो हो। ल अब अहिले धेरै कुरो नगरौँ, अब यसो रेडी सेडी हुनु पऱ्यो। आजको राइड बबाल हुन्छ, भिडियो चाहिँ पुरै हेर्नु होला आज त है। उडा केटा म त पुरै रेडी, ज्याकेट साकेट लगाएर, राइडिङ ज्याकेट धेरै पछि लगाएको। अब केटाहरू चिया खाँदैछ अरे उता साङ्कुसतिर, अब आउँछन् अनि यहाँ टोखामा आउँछन्।
अगाडि पुलिस चौकीमा पेट्रोल हालेर त्यस पछाडि केटाहरूसँग भेटघाट गरेर आज राइड हान्नुपर्छ। आजको राइड चाहिँ डरै हुन्छ होला। ओइ माया दर के हो यस्तो बाटो। दिन पनि आज ठिक्क छ, घाम पनि लागेन, पानी पनि परेन। अहिले एकछिनमा पानी त पर्छ होला स्योर, त्यही पनि बाल छैन। आज भिज्दै चलाइदिने हो, ओभर राइड हुन्छ आज। केटाहरू अब हिँड्न लागेको भन्दै सामकोसीबाट सबजना सामकोसी छ, म मात्रै हो क्या जाने यता अन्त टोखाबाटै। त्यही भएर अनि म त यतै टोखाकै मान्छे, अनि फेरि किन सामकोसी जानु भनेर हो।
ल केटा म चाहिँ आइपुगिसकेँ यहाँ बस्ने ठाउँमा, बाइक यहाँ चाहिँ पछाडि ट्याक्क। अब सबजना आओस् अनि भेटघाट गरेर जानुपर्छ एकछिन। अब केटाहरू कहाँ आइपुग्यो, मैले चाहिँ पेट्रोल भरिहालेर आएँ त्यहाँ माथि चौकीमा। कपाल पनि के भयो यो, आयो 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 आयो। ब्याग राख्नु पऱ्यो नि त। अँ एउटा ब्याग राख्ने सब आयो। खै त काले भाइ यहाँ छ जाऊ।
धेरै भएको थियो यसो राइड नगए नि, अब आज राइड हिँड्ने। अब ल है त, अब भिडियो अब बबाल बबाल हुन्छ होला अलिकति। राइड पनि हल्का हल्का केटाहरूले ओभरै हान्छन्, म यसो सकेको ठाउँमा देखाइहाल्छु। हामी चाहिँ अहिले ठ्याक्कै टोखाको गेटबाट भित्र पस्यौँ होइन, टोखा गेटबाट ठ्याक्कै झोर हुँदै जाने हामी, झोर हुँदै विदुर हुँदै जाने हो। त्यो बाटो म तपाईँहरूलाई बाटो देखाइहाल्छु नि ठाउँ ठाउँमा। सबजना अगाडि जाऊ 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 जाऊ। म त पछाडि पछाडि भिडियो नबनाउने। खै गोन्डे कहाँ गयो हाम्रो यार, यहाँबाट पनि बाटो छ भने त यो तल्लो बाटो हान्छ हान्छ केटाहरूले थाहा मलाई राइड। र हाम्रो एमपी बहिनी नि हानी रहेछ बाबाले। मलाई यसरी राइड हिँड्दा त गोप्रो अफ गरेर मन लाग्दैन यार, आज भ्याउँदैन नि त धेरै अन गरेर होइन। अनि यस्तो दामी दामी हुन्छ होइन सिनहरू, गोप्रो अफ गरेँ मन नलाग्ने क्या। अनि उता पनि दामी दामी ठाउँ हुन्छ, अनि त्यहाँ उताको चाहिँ भिडियो गर्ने पाउँदैन क्या। मेरो राइडमा जहिले यस्तो हुन्छ क्या, हतपति गोप्रो अफ गर्नु मन लाग्दैन क्या मलाई। कति हो अहिले ठ्याक्क 8:55 भएछ होइन, ठ्याक्क हामी अहिले झोरेर आइपुग्यो। कति बजे उहाँ पुग्छ है त हामी। म त लास्टमा हिँड्छु केटाहरूको भिडियो यसो बनाउनु पऱ्यो नि, अघि अघि हिँड्यो भने भिडियोमा कोही पनि आउँदैन होला नि त। आमामा काठमाडौँ भ्याली त बवाल देखिन्छ है यहाँबाट फेरि सररै। ओइ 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 खसीमा कुद्दै आउँछ त खसी त, रोक्न नदिएको हो। बबाल सिन देखिरहेको त मुन्तिर त। त्यही नि अरू अरू ग्याङ पनि छ त। कस्तो बल देख्यो है। ओए मुला यस्तोमा हात नछोड्दा, यस्तो टर्निङमा हात नछोड्दा, यस्तो टर्निङ छ म हात छोडेँ। त्यही माथि बाटो यस्तो गन्द्राङ गुन्द्राङ। ओए के ल्यायो गाडीले यस्तो विधि? गोप्रो अफ गर्नु त वातावरणै छैन नि। पास गर्दै त सक्छस् कि झरौँ म? ले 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 यता दे न मलाई।
उल्टो यहाँ हानेर गएर
के गर्ने, फालिदिने कि छोडिदिने? उतै हालिदिउँ, उतै हालिदिउँ पछाडि यसलाई।
त्यत्रो गाडी आएर दिमाग छैन तेरो।
झऱ्यो झऱ्यो झऱ्यो। ऊ यहाँ हाने जय ठ्याक्कै उतै होला आज यो नटमा, उतै होला आज नटमा। ऊ जाने हो, जाम है हामी, जाम जाम, म छोडिदिएँ म शान्ति नै हो यो। के हो क्या यो भने मलाई गोप्रो अफै गरेर नदिनु भयो यार मौसमले, राइडले। अनि यस्तो ठाउँमा त बालै भएन नि होइन, अलिअलि हिँडी पाऱ्यो नि। अनि त्यो लगभग खोला आइपुग्यो, एउटाले पुरै कटिहाल्यो। अब यता यहाँबाट केटाहरूले बाइक दौडाउँछ मलाई थाहा। यहाँ त पुरै समूह छ, को कोले टपी सुट कति कति हान्ने थाहा छैन। अब यहाँ पिच छ, तर पिच पनि अलिअलि खाल्टाखुल्टी नै छ छन् त। यहाँ चाहिँ हल्का चेकिङ हुन्छ, चेकिङ भन्दा नि यहाँ पुलिस चौकी छ क्या, यहाँ अन्त उता छैन। आमा बाबा रबरको त यो हो नि त।
बाटो हल्का यस्तो रहेछ, कच्ची रहेछ। विदुर 4, विदुर सर चाहिँ हो। यो सैनिक एरिया गर्दै जानुपर्ने रहेछ। एनएस छ यो चाहिँ फेरि एनएस 400 यो चाहिँ। एकछिन यहाँ चाहिँ हामी चाहिँ खासा चाहिँ खाएर बस्यो, अब हिँड्न लाग्यो। ट्याक्कै हिँडिन्छ अब। मेरो यहाँ छ 999। ल केटा, अब हामीले ट्याक्कै खासा चाहिँ खाएर बस्यो, अब हिँड्न लाग्यो। यहाँ केटाहरू सबै पोजिसनमा छन्। यहाँ 1.5 घन्टा जति लाग्छ अरे माथि पुग्न। बबाल घाम चर्क्यो आज, यस्तो घामले यहाँ टेन्सन हाने। अब जाने ल जाम जाम अब खै त नि। पेट्रोल कति छ यार? ए पुग्छ। तर अन्डिका भने यहाँ ट्राफिक रहेछ फेरि। ओभर घाम चर्क्यो आजमा। बेलुका जाने बेला पानी पर्छ, त्यो थाहा भएको कुरा हो। अहिले चाहिँ घाम चर्केर मर्न। ल हामीले यहाँ रङबाट आएछौँ। स्ट्रिट नम्बर 106 रहेछ। ठ्याक्क यहाँबाट चाहिँ पेट्रोल पम्पबाट भित्र छिर्ने रहेछ। कता हो? ठ्याक्क यो पेट्रोल पम्पबाट माथितिर यो उकालो लाने बाटोतिर रहेछ। ओ बाटो त बबाल रहेछ यता त। अँ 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 बबाल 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 दामी दामी। अरे माथि हो माथि। ओभर आयो त केटाहरूले। आमा अब सब स्पिड रोक्यो अब। ओभर हाने धेर आमा। वाइल्ड हाने यार केटाहरूले।
फेरि रङबाट आएछु नि त म, गल्ली गल्ली रहेछ। अनि जाम जाम जाम। ओ ब्रिज तर्ने हो, मजा आउँछ त ब्रिज तर्ने भयो त। म जान्छु सुरुमा, त्यहाँबाट जाने के भयो जाने होइन आएर होइन? जाम हेरौँ कहाँ उकालो छ भने खै कहाँ छ है बाटो? त्यही भएर सरर आउनु नि, के नि हुनु हो, किन डराइ यिनीहरू?
कस्तो मजा आइरहेको थियो वा।
आयो आयो,
बिस्तारै बिस्तारै चिप्लिन्छ
बिस्तारै बिस्तारै
चिप्लिन्छ भन्छु म चाहिँ भ्रमकाएर।
बिस्तारै बिस्तारै बिस्तारै। तिनीहरू फेरि अहिले झन्डै नमरे यार, फेरि गयो नि। खोला यहाँ छ क्या, पुरै गाउँ गाउँको बाटो रहेछ नि त अब त। हिँड अगाडि। आहा बाटो त बाबाले गाउँ गाउँको बिचमा यस्तो बारी बारी क्या।
यता हो, यता हो, यता हो, यता हो।
ओ यास भाइ गेरे गयो क्या अघि,
बिस्तारै बिस्तारै।
गेर झर्दियो क्या माया। अघि त ल्याममा खुट्टाले लगाएको थियो, अब त ग्यारेज भाडामा जानुपर्छ, डाउनै हुँदैन के अरे। ट्याक्क किस्पाङ गाउँपालिकामा हार्दिक स्वागत छ। कता हो? सोझो होला नि है, सोझो रहेछ। ल हेर ल, अब बाटो चाहिँ राम्रै रहेछ, कच्ची बाटो पनि छ भने त अब अहिलेसम्म आइपुगेको छैन कच्ची बाटो, कहिले आइपुग्ने हो? बाटो त खतरा रहेछ है। ल श्री ज्ञान ज्योति, अब त कच्ची जस्तो लाग्यो यहाँबाट उता। ढुङ्गा झऱ्यो भने त लाग्छ यार। के भयो? कता हो?
कता हो यहाँबाट? माथितिर अरे। अँ क्या? अनि यता होइन बाटो जान्छ? बाटो चाहिँ हल्का गाह्रो गाह्रो रहेछ यतातिर त, पछि बाटो चाहिँ। यो बाटो हुँदै आएको हामी देखिया बाटो सर यस्तो छ है, डाँडा काँडा त त्यहाँ त बबाल छ नि फेरि। मेरो ज्याकेट पुरै बिज्या पछाडि ज्यान यस्तो छ है केटाहरू यहाँ। यिनीहरू जाओस् अनि म जान्छु, भिडियो बनाउँदै हिँड्नु पऱ्यो नि। आम्मामा बाटो त वाइल्ड रहेछ नि त। अनि अफरोड चाहिँ अलिकति गाह्रै रहेछ, थोरै भए पनि धेरै गाह्रो छ, गाँड फाट्ने छ त्यति अफरोडले। गेरै नझर्दिरहेको क्या बाइकको, अब गेरै नझर्दिरहेको क्या। अगाडि आउने भिडियो बनाउने मेरो काम अब तानेन। त्यस्तो मात्रै फेरि मेरै बाइक पनि ठिक, फेरि डट बाइक जहाँ हाल्दै नि हुने फेरि मेरो त आरएन फाइभले बिजोक भएको बिचरा। अब त्यो हन्टरले तान्छ त, हन्टरले तानेन भनिदिएछ भाइ। भन जा जा जा, म भिडियो भनिरहेको छ। काट्यो काट्यो काट्यो। ल अब बिस्तारै बिस्तारै। ओए ओए ए यसको त उरो छ पुरै, धन्न उरो छ नि त पुरै। क्र्यास गार्ड त्यो तल जोत्यो त्यो। एकछिन रोकौँ त, तात्या भयो। अँ छोडिदिउँ एकछिन, तात्या भयो। त्यो नि कति लामो जति नि आइपुग्दैन यार। ल यहाँ छ च्याट्ट भएर गुन्डा यहाँ छ, यस्तो छ है। डाँडा काँडा कहाँ हो कहाँ हो आइपुग्दै नआइपुग्नु भयो। खोला नाला छ, यस्तो छ हालत। हन्टर बोय, हन्टरले तान्न गाह्रो गाह्रो मन आएको छ तातेर। हिँड्नु म आउँछु, जानी जानी हिँड्दै गएर आइहालेँ म। जा जा जा, बाटो लोत खत्तम रहेछ यार। झर झर नभए झारै नि हुन्छ है, गाह्रो भयो। यो त हो नि एडभेन्चर भने। म त त्यहाँ लड्छु होला हौ, म त लड्छु स्योर हो। एमपी बोय हाम्रो केटोले राम्रो चलाउनु रहेछ बाइक चाहिँ।
ओइ त्यहाँ थिच न एकजना गएर।
कहाँबाट अन्त? ए बौद्ध हो त ओइ त्यो बाइक गएपछि यो बाइक लाने बाँकी छ। उचाल केटा, त्यो बाइक उचाल।
बबाल रहेछ नि बाटो त। एकछिन नल्याए कि एकछिन नल्याए। उक्ल्यो उक्ल्यो उक्ल्यो। ओए के हो यो त, पाँदै त बाइकले त। हेर त आमा पुरै खायो। ओए खुट्टा गयो।
हातले ढङ्गा भन्छु म चाहिँ। रेप लेखामा आम्माको।
फर्किनु बेला यो बाटो सकिन्न यार। ओ यार भाइ बिल्ला हान्ने यार। ओए तर बाटो पुरै उँभो भयो नि त, बन्ने छ नि त। हामी आएर बन्ने हो बाटो। सक्यो सक्यो अब। ल्या ल्या कालेले।
सचिनले ल्याइसक्यो।
अब धन्न अघि लडेन भन्नु न, धन्न अघि लडेन।
त्यो डटाएर ऊ त्यहीँ फाल्ला।
खतम खतम, ऋतिको झन् खतम।
सक्यो त्यो, त्यहीँ हो त्यो अड्क्यो।
सक्यो ऊ।
ओइ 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 त्यो नभन, सुन्छ यार, सुन्छ ओइ केटा, त्यस्तो नभन न, सुन्छ।
जाउँ है।
ओ जा केटा, हेल्प गरिदियो। सुन्छ केटा, कहाँ कन्टेन्ट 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 भन्न बसिरहेको मलाई अहिले सुन्यो भने गाली गर्छ यार।
जाउँ है।
कन्टेन्ट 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 भन्दा चाहिँ अर्को कन्टेन्ट भयो यता फेरि। अब
फेरि हेर, फेरि। अलिकति माथि गर्नु न भाइ।
यता अर्को कन्टेन्ट, उता अर्को कन्टेन्ट। मैले एउटा कन्टेन्ट दिएँ, हन्टरले एउटा कन्टेन्ट दियो।
नगर एकछिन, गन्डु गन्डु हुँदैन।
ए एकछिन नगर, त्यो मोबिल कहाँ हुन्छ क्या?
तेरो पोल्टिरहेको के?
कन्टेन्ट कता हो न भन, कन्टेन्ट है को हो कन्टेन्ट गर्ने? अँ सिधा भन् त यहाँ हेर त ल। कर्म हाने है ल,
कन्टेन्ट यहाँ कन्टेन्ट
यहाँ पनि हो।
कर्म हाने है, कर्म is बिच भन्थ्यो है।
कर्म कर्म बिच नि हेर्दा साथी।
ल्याएर यहाँ कन्टेन्ट ल
तर यही हो साहब, बुझिस्?
झन् यो फुटेन छ।
ओइ ओइ हल्लिछ त।
ओइ कर्म, ओ यहाँ चाहिँ।
त्यो त हल्यो त फेरि,
ओइ त्यो बाङ्गे छ क्लचको त्यो।
ओइ क्लच कहाँ हुन्छ अरे त्यो? ओइ क्लचै झऱ्यो त यार।
हल्यो त नि।
ल ल अब चाहिँ कन्टेन्ट भयो मेरो। ल छैन त दाइ,
अब चाहिँ बबाल कन्टेन्ट भयो, क्लच छैन।
यसो गर्नु, सिधा पार्नु
सिधा गर्नु पहिला, क्लचै छैन हौ। सिधा गर्नु पहिला।
पहिला सोच गर्नु त तारका हाला। ओइ बाङ्गे छ, क्लचको पनि बाङ्गे त्यो।
तारै तान्नु पऱ्यो माथि अब क्लच। अब
उयो बाङ्गेको मात्रै होला।
भाँचिन्छ नि फेरि।
जाम जाम ल केटा हो, हामीले बल्ल बल्ल आइपुग्यो भेडा फार्म है। अब यता अगाडि कता जान्छ, यता होला है। ओए माथि त फेरि बबाल रहेछ नि ठाउँ त। तर के हो भने हामी अफरोड बाटो आएछ क्या है, सर्टकट तर अफरोड बाटो आएछ अनि अति दुःख पायो नि त। यिनीहरूले यस्तोमा फेरि रोकिदिन्छ अनि मलाई अलिकति गाह्रो हुन्छ क्या। यस्तो छ बाटो है पुरै। यो त अझ नर्मल नि। क्या गोप्रोमा फेरि बाटो इजी देखिन्छ तर यस्तो असजिलो हुन्छ नि रियलमा चाहिँ। ओहो यो खतरा खतरा ठाउँ त, ठाउँ चाहिँ दामी हो कि। आमामा बवाल छ त ठाउँ त यार। तर वर्थ it यार, वर्थ it क्या। त्यत्रो दुःख अफरोड गरेर आए पनि यति राम्रो, यतिको बाटो हिँड्यो भने बवाल हो। ल भन अब ल्याएर लजाएको ए कान्छा लजायो खै देखाउनु देखाउ, त्यो देखाउन के हो पायो भने चाहिँ भ्यागुरै होइन रे त।
भ्याकुरै खाइदिने।
भ्याउ त भन्दा अलिक ठुलो
खै देखाउ त,
भ्यागुताको भाइ यसलाई खान्छौ तिमीहरू?
केही त हुन्न नि।
भाइ
फेरि यहाँ पिचिक्क मुद्दे लाने फेरि।
कस्तो
ओइ कति तातो छाला छु त्यहाँ तिम्रो हातको तातोमा।
भाइ तिमीहरू यसको मासु खान्छौ?
पा पा आ पारे आ पारे आ।
घोन्डोले नि खान्छ फेरि अहिले मासु।
कालो कालो सौ छ यार।
सिजन सिजन
क्वाक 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 क्वाक।
डर छ त्यसलाई लिएर लगाइदिनु एकचोटि एकचोटि गर्नु ट्राई गर्न, ट्राई गर्न।
किन झर्दा देखिन
लड्दैन मैले थाहा
ल हो र
ल ऊ त भाग्यो।
ल समात ल, समात ल, बिस्तारै समात ल, धेरै तात्यो तिम्रो, समातेर मार्छ ल फेरि तिमीले।
कत्रो कत्रो
बाघ देखेँ मैले।
कत्रो
मारेर खाने त होला नि हैन? मारेर खाने ए उतै रहेछ त गेट त, हिँड्न जाउँ।
भेडा लगाउने ठाउँ।
भेडा त उहाँहरू छ नि त, बाइक लाने, बाइक यहाँ छोड्नु क्या हो।
साथी उतै हेर त
गाह्रो हुन्छ हौ, छोडिदिउँ
अहिले झर्ने बेला मैले ल्याएँ।
यो भेडा फार्म मेरो यहाँ यस्तो भयो हालत यहीँ। ल हामी सर र भेडा फार्म आइपुग्यौँ। आधा केटाहरू यता हिँड्दैछ, को यहाँ छ, बाइक उहाँ छ। यताहरू झार्दा बस्दै त झ्याउँछ क्या, अहिले पानी पऱ्यो भने बाइक झार्न सक्दैन, पुरै चिप्लो अनि झार्न सक्दैन, त्यही भएर बाइक त्यहाँ राखिदिएको। यस्तो छ है, खतरा छ ठाउँ चाहिँ, तर के गर्नु दुःख अति पाइयो, दुःख धेरै पाइयो, कति लडेँ, कन्टेन कन्टेन्ट छ आज यहाँ। बाबा ओभर। ओइ काले, यो दामी कि हामी गएको दामी?
हो यो दामी त हेर्नु न कत्रो यो दामी नि।
यो दामी हो,
उता अझ राम्रो छ नि त केटाहरू आयो नि।
यो त पुरै एरिया छ नि त, कत्रो एरिया क्या, ठुलो क्या न पुरै। भेडा फार्म
आएन होला, म त्यहाँ
भ्लगमा आउँदैन, म हाल्दिनँ, काटेर फालिदिन्छु तँलाई।
त्यो कन्टेन्ट जान जानी गऱ्यो है हामीले, सबै लडा हो।
लडा
जान लडाएको कौडाले दिने।
बवाल हुन्छ ठाउँ त है, तर है त्यत्तिको दुःख र यत्तिको ठाउँ हेर्न आउनु राम्रै हो। किनभने चिया मात्रै ल्याउनु पर्ने कि हामीले, चिया चाहिँ हुनुपर्ने क्या, दुधालाई चिया हुनु भए यस्तो मजा आउँथ्यो यार, कसम हो।
यस्तोमा त नि हान्ने हो, यस्तोमा हान्नु पर्ने हो क्या चिया त, कसम भने।
खै छैन होला।
चिया केटा हो कस्तो भइरहेछ त नि, के भनिदिनु पर्यो हो र?
आउँदा त गाह्रै भइरहेको थियो, आउँदा गाह्रै भइरहेको थियो, हिँड्दा नि गाह्रै भयो।
आइयो अनि होइन डेस्टिनेसनमा पुग्दाखेरि कस्तो लाग्यो?
आयो बल्ल तल्ल आयो।
ए ल म्या कुदेको बनायो भने त म्या।
भेडा भाग्यो, भेडा भाग्यो।
करण साथी, निरज साथी सर कस्तो हुँदैछ त? सर कस्तो लाग्यो त नि हजुरलाई भनिदिनु एक दुई शब्द
मलाई एकदमै वातावरण एकदमै राम्रो होइन, एकदमै राम्रो जेस ठिक छ।
अँ अँ अरू के भयो यति नै?
यति नै।
ल साथी के हो, ब्रेक छैन साथी, एबिएस लाउन यार।
ल कसको कहीँ साइज छ त।
कस्तो हो ल हामी उडाइ माथि उड्ने हो, बादलसँगै उड्ने हो।
ल हेर्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य।
यसलाई चाहिँ भन्छ भेडा फार्म। कहाँको भन्दाखेरि पल्सी।
कस्तो फिल भइरहेछ त?
मलाई एकदम आश्चर्य फिल लागिरहेछ, किनभने किरन्तु कि परन्तु भन्छ होइन, किनभने
सही
डिङ्गरहरूलाई चार्ज सब एरिया ठुलो एरिया चाहिँ जता हेऱ्यो नि।
कसरी भनौँ के छ मनभित्र, न कुनै शब्द पाइरहेछु, न त कोर्न सक्छु म चित्र। भन त धेरै कुरा छ, गुनासोहरू छ मनभरि, जसरी छोडी गएको थियो मलाई, अझै बाँचिरहेको छु त्यसरी, तर थाहा नै छैन सुनाऊ कसरी,
गोप्रो यहाँ छ है, भिडियो भइरहेको यहाँ। गोप्रोबाट टाइम स्ल्याप बनाएर छोडेको छु मैले। केटाहरू यहाँ छ है, रैला ठाउँ त बवाल छ, बाटो मात्र खत्तम हो। त्यही नै हामी खत्तम बाटो आएछौँ, दुईवटा बाटो रहेछ अनि पुरै हुस्सो लगायो, केही देखाएन।
हल्का अब यसो दियो पोचो दियो ब्याकबाट ब्याक पोच
स्याड भयो
ल
भयो ल आउनु त ल।
पीडामै बाँचिरहेछु, पीडामै हाँसिरहेछु, जिन्दगीको यो खेललाई बुझ्ने प्रयासमा छु, बाँचिरहेछु,
जाम केटा हो, जाम। अब आजको यात्रा यति नै, फेरि राइड सुरु हुन्छ हाम्रो।
जिन्दगीको यो
त्यत्रो खाने भए थकाली, त्यो त थकाली खाएर होइन, फेरि भोक लाग्यो।
के गर्नु
अनि 500को थकाली खाएर सेटमा भोक लाग्छ यार केटाहरू यार।
500 गाइस।
कसरी पाइला कसरी म चालु, कसरी भनौँ के छ
तिमीहरू यहाँ आइपुग्यो है भाँडा हिँड्दै हिँड्दै। खै त्यो खै भ्याएको त अँ फाल्यो।
न त कोर्न सक्छु
काठमाडौँ राम्रो कि यो राम्रो रे? अँ जाने मसँग ल भन, जाने म तिमीलाई लान्छु मेरो बाइकमा हालेर।
पानी छ पानी
के गर्ने, जानु जाने ल भन। अँ भन नि त, जानु जाने,
जाउँ काठमाडौँ, जाउँ काठमाडौँ।
जानु जानु, के भन्छ?
अहिलेसम्म गएको छ कि छैन काठमाडौँ?
गाहारे गाहारे, मैले त्यो भएर सोधिरहेको।
गएको छ काठमाडौँ? आज जाउँ न त हामीसँग जाने हो।
उसलाई यहाँभन्दा काठमाडौँ रमाइलो लाग्यो अरे।
ए ल यहाँ वाक्क पो आएको छ यहाँ त, अल्छी लाग्यो त नि।
है हेर्दै हेर्दै अनि
कति हेर्ने यस्तो हामीलाई पो एक दिन आउन पो ओहो हुन्छ त।
त्यो बेला जाऊँ भने भाइले आजलाई, भाइले आज मान्दैन।
भाइको नाम के अरे भाइ? सौरभ। सौरभ
सरोज घले हो घले,
तामाङ त होइन नि,
गले गुरुङ। ल ठिक छ, ठिक छ।
लोकल हो यहाँको लोकल भाइ।
लोकल हे लोकल हे लोकल हे।
एउटा भेडा लिएर जानुपर्छ।
भेडा
भेडाको मासु खान्छ।
यस्तो छ है भेडा फार्म। हामी चाहिँ फर्किँदै।
हाई,
तिम्रो नाम पनि के हो भनिदेऊ ल।
मेरो नाम हो सरोज।
यो च्यानल लाइक सेयर सब्सक्राइब सब गर भन त। लाइक सेयर सब्सक्राइब हान्नु भन त,
लाइक सेयर सब्सक्राइब
सब हान्नु, सब हान्नु है भन
सब है।
ल। मेरो भाइले यत्रो भन्छ, हान्नै पर्ने हुन्छ यहाँ। तिमी पछि बाइक किन्ने नकिन्ने त ल भन। अँ के बाइक किन्ने? मेरो जस्तै किन्ने हो क्रस फायर हो, दामी छ क्रस फायर। आउँछ चलाउन?
अलि अलि आउँछ।
अलिअलि आउँछ। ल त चाबी हे त्यो चलाउनु भयो त, ल चलाइहाल अहिले मेरो बाइक। कान्छा तिमी के भयो त, किन नजा तिमी मसँग? दाइ चाबी ल्याउनु त म बाइक चलाउँछु भन्नु पर्दैन, म दिइहाल्छु त।
तपाईँ बाइक हुँदैन मेरो।
अँ भेट्दैन, भेट्नै पर्दैन नि, म समाइदिइहाल्छु नि तिमीलाई।
हाम्रो भेनाजुको क्रस
थियो
बसेको
ए
त्यहाँदेखि मैले अलिअलि चलाउन आएको।
हो र। ल पछि अब अलिकति ठुलो हो, पढाइ भ्याउ, अनि घरमा ट्याक्क बाउ मलाई क्रस फायर किनिदियो भन्नुपर्छ है। ओके, बाउले क्रस फायर किनिदिनु भने दङ्गा हानिदिने फेरि बाउलाई है, दङ्गा हान्ने, जबसम्म किन्दैन तबसम्म दङ्गा हान्ने, अनि पछि त पैसा कमाउने, अनि बाउलाई पाल्ने, फेरि पाल्ने पऱ्यो नि बाउलाई, अनि पाल्नु पऱ्यो नि त अनि पछि त।
उयो हाम्रो भाइ मरे, भाइ मरे।
भाइ अँ भाइ मर्या? के भएर मर्या? के भएर मर्या?
मरेको त थिएन है, अर्को मान्छेहरूले यहाँ लिएर पोलेको।
अँ तिम्रो भाइलाई हो र? बबाल हुस्सु लागिरह। ल बस ल बाई भन ल, हामी गयौँ ल बाई। खै त बाई नभन्ने ल बाई सबैजना, ल बाई, ल राम्ररी बस ल, पढ ल, पढ्नु पर्छ नि फेरि,
म चारमा।
पछि पढ्ने पैसा कमाउने अनि यस्तै बाइक किन्ने होइन त? त्यो मैले अघि भने होइन। ल ल कालु टेन्सन भयो त आज मेरोको गियर लिभर, यसको टायर गयो, यसको पाङ्ग्या क्लच नै
यस्तो हावा हाल्छ आउँछ। पङ्चर भयो, लिक्विड नपुग्यो होला हौ। लिक्विड सक्यो होला कि। अँ त्यही त। जाउँ।
के सोध्नु न।
माथि पुग्न बस्नु धेरै लाग्यो।
यति पानी पऱ्यो त रड्डी भयो त नि आउँछ।
पानी पऱ्यो त अब के गर्नु यार, मजा
भिज्दै छिटो गयो भने त फेरि ला फेरि बाइक बस आइरहेको त्यो बाटो राम्रो होला नि।
बाइकै छैन कसरी जान्छु छिटो। अँ त्यो बाटो जाने हामी,
ओ त्यो बाटो
त्यो बाटो जाऊ।
साथी, त्यो बाटो त्यो बस आएको बाटो, बस आएको बाटो दामी आएको।
भिडियो बना, भिडियो बना हो, जाम जाम जाम। हन्टरको टायरै गयो क्या, जार माथि राख्दैन उ त्यहाँ ढुङ्गामा, थेट त्यो कालो माथि राख्दैन।
कन्टेन्ट थियो के अरे?
ल ल यही हो हामीले अब हामीबाट हुने काम यति हो, धर्म गरेको छौँ हामीले अब बिस्तारै नै बिस्तारै। बवाल झर्ना छ यहाँ सानोतिनो चिटिक्कको, हामी यहाँ छौँ, मेरो बाइक यहाँ छ है।
ए हो त झर्ना एक घन्टे हो।
गियर लिभर भाँचेर टेन्सन भयो मेरो चाहिँ, झर्दै ढुङ्गाले ठोक्दै गर्दै गएको छु। जाने भनेको जुत्ता अड्क्यो, जुत्ता अड्क्यो।
कति गाह्रो पर्यो हेर्नुहोस् न।
हेर्नुहोस् न पानी परेर हामी बिहाल भइसक्यो है। अगाडि झर्ना छ, यता यस्तो छ है। बाइकको टायरमा हावा छैन कुनै बाइकको, यहाँ यस्तो छ हालत। म यहाँ यस्तै छु, म यहाँ अब पार चढ्दैछु है।
फुलवाला रहेछ फेरि।
ऱ्याङ्गोट पनि छैन मसँग त, केही पनि छैन, बेहाल भइसक्यो यतातिर। त्यसको हावाको टेन्सन भएको थियो बाइकको। बवाल पानी परेको केटा हो, सबजना गइसक्यो। म यहाँ भिडियो बनाउँदैछु गोन्डेहरूको। छिटो जाऊ, छिटो जाऊ, कुदा हो, कुदा कुदा, म आइहाल्छु नि, भेटिहाल्छु नि तिमीहरूलाई।
बबाल पानी पऱ्यो यार वाइल्डले। उही लड्यो नयाँ चिकिरा वाइल्ड पानी पर्थ्यो ठुलो। ल अब जाने केटाहरू गइसक्यो उतारै। मौसममा अनि फोटै मतलब के भयो बाटो कन्फ्युज हो। यहाँ पानीको ताल पनि रहेछ, राइड बबाल भएर है, पानी परेर बबाल। कस्तो छ हालत केटाहरू राइड हान्दा पानीले पुरै भिज्यो बाइक। म यस्तो छु हालत। ओए सरलाई के भिजिरहेको बाइक। ल मोबाइलमा चार्ज पनि सक्यो, 3% चार्ज 3%। पछि त झन् बढी बढ्यो त।
ल केटाहरू आउँदैछ परबाट। आयो केटाहरू, दामी आएछ।
ल केटा हो अब म चाहिँ यहाँ बल्ल बल्ल कच्ची रोड सक्यो होइन। मोबाइलमा चार्ज पनि सकेको थिएँ, मोबाइल पनि डेढ छ, गोप्रो पनि पुरै ब्याट्री डेढ थियो। त्यहाँ एकछिन त्यहाँ खाजा खाने बेला एकछिन गरेको कति 27 भएर छ चार्ज, त्यो पनि सकिहाल्छ एकैछिनमा। अब चार्ज पनि धेरै छैन, पुरै ज्यान भिज्यो है। अब पेट्रोल हाल्नु भने जाऊँ। अब गोप्रोमा पनि धेरै चार्ज छैन, फोन डेढ छ। अब यति नै होला सायद आजको भिडियोलाई। अब छैन पेट्रोल त हालिदिनु यसमा नि, के हालिदिनु न ट्याङ्की फुलै। गाह्रो छ हौ केटा हो, गाह्रो छ बाइक चलाएर भिडियो बनाएर हिँड्नु। आफ्नो बाइकको लाइट छैन, सबै अरू बाइकको लाइटमा हिँड्नु परेको छ यहाँ। के आजको राइड अति भयो क्या, यो रिभर झर्दा क्या अरूभन्दा के त्यो खोलानिर ब्याट चिप्ला बेला झऱ्यो क्या गियर लिभर। अब कति बेला घर पुग्ने थाहा छैन, 8:13 भएछ, लगभग लगभग 9:30 जति हुन्छ होला घर पुग्दा। ज्यान पुरै भिज्यो पानीले, कपडा पुरै भिज्यो, जुत्तामा पानी भोरी छ, बाइकको लाइट छैन, गियर लिभर छैन, अगाडिको ब्रेक पनि मधुरो मधुरै भइरह। अनि मतलब राम्ररी नलागिने भएको छ अगाडिको ब्रेक पनि। अब बाटो फेरि सब जङ्गलको बाटो, टर्निङ, अनि त्यो माथि उकालो छ क्या, अनि यस्तो गाह्रो छ बाइक चलाउनु मलाई। अब यहाँ फेरि पानी पर्न थाल्यो यार केटा, टेन्सन भयो यार। लुगा सब भिज्यो, माथि गएर गाह्रो भइरह बाइक चलाउन। दुःख पायो केटा हो, दुःख पायो, घोडा फार्म अति बाबा। ल बल्ल काठमाडौँ सहर देखेँ हाँडै आइपुग्नु लाग्यो झोरनिर, ठ्याक्कै 9 बज्नु लागेछ। ए आमामा झिलिमिली त बवाल छ त, रमाइलो नि बवाल रमाइलो लाग्यो, दुःख नि बवाल दुःख पायो आज।